कुनै पनि देशको शिक्षा प्रणालीको मेरुदण्ड पाठ्यक्रम हो भन्छन् नि। तर यो पाठ्यक्रम आखिर बन्छ कसरी? के यो केही विज्ञहरूले बन्द कोठामा बसेर बनाउने दस्तावेज मात्र हो त? आज हामी यही विषयको गहिराईमा पुग्दैछौँ। पाठ्यक्रम निर्माणका आधारभूत तत्त्वहरू के के हुन्? यो अलि जटिल प्रक्रियालाई बुझ्नलाई एउटा सरल उपमा प्रयोग गरौँ न। पाठ्यक्रम निर्माण भनेको एउटा भवन निर्माण जस्तै हो। तर यो कुनै सामान्य भवन होइन है। यो त समाजको भविष्य बनाउने भवन हो। आजको हाम्रो छलफलको मिसन भनेको यो भवनको नक्सा कसले कोर्छ, यसमा बस्ने मानिसको सुविधा कसरी हेरिन्छ र यसलाई बनाउने बजेट कहाँबाट आउँछ भन्ने मात्र होइन, यी सबै तत्त्वहरूबीच कसरी तालमेल मिल्छ वा कहिलेकाहीँ कसरी आपसमा ठोक्किन्छन् भन्ने कुराको पनि अलि चिरफार गर्नु हो।
एकदमै सान्दर्भिक उपमा हो यो, किनभने हामीले हेरेका स्रोतहरूले पनि के देखाउँछन् भने पाठ्यक्रमलाई कुनै एउटा कुराले मात्र नभए दार्शनिक, मनोवैज्ञानिक, सामाजिक, ऐतिहासिक, अब आर्थिक र प्राविधिक जस्ता अनेकौं आधारहरूले मिलेर आकार दिन्छ। यी सबै खम्बाहरू मिलेपछि मात्र एउटा बलियो र उपयोगी भवन तयार हुन्छ, जसले भनौँ न आँधीबेहरीको सामना गर्न सकोस्।
ल, त्यसो भए यो भवन निर्माणको पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण चरण अर्थात् नक्साबाटै सुरु गरौँ। सामग्रीहरूले दर्शनशास्त्रलाई पाठ्यक्रम निर्माणको सुरुवातको बिन्दु मानेका छन्। तर दर्शनशास्त्र जस्तो अलि अमूर्त विषयले कक्षा कोठामा पढाइने गणित वा विज्ञान जस्तो ठोस विषयलाई कसरी निर्देशित गर्छ होला? यो सुन्दा अलि अनौठो लाग्छ।
यो साँच्ची नै पाठ्यक्रमको मुटु हो, किनभने दर्शनले नै हामीले यो भवन किन बनाउँदैछौँ भन्ने त्यो एकदमै आधारभूत प्रश्नको जवाफ दिन्छ। शिक्षाको अन्तिम लक्ष्य के हो त? के हामीले परीक्षामा राम्रो अङ्क ल्याउने विद्यार्थी बनाउन खोजेको हो वा असल र जिम्मेवार नागरिक, कि बजारमा तुरुन्तै बिक्ने दक्ष कामदार? यी प्रश्नहरूको जवाफ नखोजी पाठ्यक्रम बनाउनु भनेको त नक्सा बिना नै घर बनाउन थाल्नु जस्तै हो। त्यो कता पुगेर टुङ्गिन्छ थाहै हुँदैन।
ए, भनेपछि दर्शनले हामीलाई एउटा सैद्धान्तिक नक्सा पो दिँदो रहेछ। अनि यसले नै कुन ज्ञान मूल्यवान छ र कुन छैन भनेर छान्ने काम पनि गर्छ होला, होइन र? ज्ञानको त विशाल सागर छ, त्यहाँबाट के पढाउने भनेर कसरी छान्ने त?
हो, दर्शनले एउटा छल्नी वा स्क्रिनको रूपमा काम गर्छ। यसलाई अझ प्रष्ट पार्न दुई फरक दार्शनिक दृष्टिकोण हेरौँ न। एकातिर आदर्शवाद छ, मतलब आइडियलिजम, जसले शिक्षकलाई ज्ञानको परम स्रोत मान्छ अनि शाश्वत सत्यहरू जस्तै महान साहित्य, दर्शन वा गणितका सिद्धान्तहरू सिकाउनमा जोड दिन्छ। यस्तोमा पाठ्यक्रम अलि स्थिर र सबैको लागि एउटै हुन्छ। अर्कोतिर फेरि प्रयोजनवाद छ, प्राग्म्याटिजम, जसले काम लाग्ने कुरा नै सत्य हो भन्ने मान्यता राख्छ। यसले विद्यार्थीलाई वास्तविक जीवनका समस्याहरू समाधान गर्न सिकाउनमा केन्द्रित हुन्छ, जस्तै समूहमा मिलेर कुनै सामुदायिक परियोजनामा काम गर्ने।
ओहो, यो त निकै फरक रहेछ। भनेपछि आदर्शवादी पाठ्यक्रमले शेक्सपियर पढाउन जोड देला, जबकि प्रयोजनवादी पाठ्यक्रमले स्थानीय बजारको लागि एउटा व्यापारी योजना बनाउन लगाउला। एउटै विषय, तर लक्ष्य र प्रक्रिया कति फरक।
ठ्याक्कै। त्यसैले पाठ्यक्रमको नक्सा कस्तो बन्छ भन्ने कुरा कुन दर्शनले त्यसलाई निर्देशित गरेको छ भन्नेमा भर पर्छ। यसले शिक्षक र विद्यार्थीको भूमिका समेत निर्धारण गर्छ के। आदर्शवादमा शिक्षक गुरु हो, प्रयोजनवादमा शिक्षक सहजकर्ता वा गाइड हो।
नक्सा त बन्यो, तर नक्सा जतिसुकै राम्रो भए पनि त्यसमा बस्ने मानिसको प्रकृति र आवश्यकता नबुझी त घर बन्दैन होला। विद्यार्थीको मनोविज्ञान, उनीहरूले सिक्ने तरिकाले यो नक्सालाई कसरी प्रभावित गर्छ? सामग्रीहरूले यसलाई मनोवैज्ञानिक आधार भनेका छन्।
हो, अब हामी नक्साबाट त्यो भवनमा बस्ने मानिस अर्थात् विद्यार्थीमा केन्द्रित हुन्छौँ। मनोविज्ञानले विद्यार्थीले कसरी सिक्छन् भन्ने प्रश्नको जवाफ खोज्छ। यसले पाठ्यक्रमलाई सैद्धान्तिक नक्साबाट व्यावहारिक प्रयोगमा ल्याउन मद्दत गर्छ। यहाँ पनि फरक फरक सिद्धान्तहरू छन्।
जस्तै?
उदाहरणको लागि गणितमा गुणन सिकाउनु छ भने व्यवहारवादी वा बिहेभियरिस्ट दृष्टिकोणले बारम्बार अभ्यास र पहाडा रटाउनमा जोड देला।
यसमा सही उत्तर दिए बापत पुरस्कार र गलत गरेमा सजायको व्यवस्था पनि हुन सक्छ। तर संज्ञानवादी वा कग्निटिभिस्ट दृष्टिकोणले विद्यार्थीलाई ब्लकहरू वा चित्रहरू प्रयोग गरेर 3 गुणा 4 को वास्तविक अर्थ के हो भनेर बुझाउन खोज्छ, ताकि उनीहरूले सूत्र मात्र होइन, अवधारणा नै बुझुन्।
मलाई याद आयो, हामी स्कुलमा पहाड त रट्थ्यौं, तर त्यो किन र कसरी काम गर्छ भन्ने कहिल्यै गहिरेर सोचेनौं। त्यो व्यवहारवादी तरिका रहेछ।
हो।
आजभोलि बच्चाहरूलाई ब्लकहरू खेलाएर सिकाएको देख्छु नि, त्यो चाहिँ संज्ञानवादी भयो। यो त निकै ठूलो परिवर्तन हो नि।
हो, र मनोविज्ञानले तत्परता वा रेडिनेसको कुरा पनि गर्छ। अर्थात् विद्यार्थी कुनै विषय सिक्नको लागि शारीरिक र मानसिक रूपमा तयार छ कि छैन। कक्षा 1 को विद्यार्थीलाई कक्षा 10 को बीजगणित सिकाउन खोज्नु त व्यर्थ छ नि, होइन र?
बिल्कुल।
शैली फरक हुन्छ भन्ने कुरालाई पनि मनोविज्ञानले जोड दिन्छ। कोही सुनेर छिटो सिक्छन्, कोही देखेर, कोही गरेर। त्यसैले एउटा राम्रो पाठ्यक्रममा सबै प्रकारका विद्यार्थीले सिक्ने अवसर पाउन् भनेर विविधता र लचकता हुनु जरुरी छ।
ठिक छ, नक्सा बन्यो, त्यहाँ बस्ने मान्छेको प्रकृति पनि बुझियो। अब त्यो भवन कुन ठाउँमा, कुन समुदायमा बन्दैछ भन्ने कुरा आउँछ। विद्यालय समाजको एउटा अङ्ग हो, त्यसैले सामाजिक र सांस्कृतिक आधारले पाठ्यक्रमलाई कसरी प्रभाव पार्छ होला?
यो एकदमै महत्त्वपूर्ण पक्ष हो, किनभने पाठ्यक्रम कहिल्यै पनि समाजबाट अलग्गै शून्यमा बन्न सक्दैन। यसका तीनवटा मुख्य पक्ष छन्। पहिलो, पाठ्यक्रमले समाजका मूल्य, मान्यता, भाषा र संस्कृतिलाई अर्को पुस्तामा हस्तान्तरण गर्ने एउटा पुलको रूपमा काम गर्छ। हाम्रो भाषा, चाडपर्व, रीतिरिवाज यी सबै कुरा पाठ्यक्रम मार्फत जीवित रहन्छन् र बलियो हुन्छन्।
तर समाजका सबै मूल्य मान्यता सकारात्मक नै हुन्छन् भन्ने त छैन नि। कहिलेकाहीँ पाठ्यक्रमले समाजमा भएका गलत धारणाहरू, जस्तै जातीय विभेद वा लैङ्गिक असमानतालाई चुनौती दिनुपर्ने पनि त होला नि, होइन र? कि केवल जे छ त्यसलाई नै बोकेर हिँड्ने?
एकदमै गहन प्रश्न। र यही नै पाठ्यक्रमको दोस्रो र अझ महत्त्वपूर्ण सामाजिक भूमिका हो, समाजको आलोचनात्मक ऐना बन्नु। पाठ्यक्रमले समाजका समसामयिक समस्याहरू, जस्तै वातावरणीय सङ्कट, भ्रष्टाचार वा सामाजिक न्यायका मुद्दाहरूलाई सम्बोधन गर्नुपर्छ। यसले विद्यार्थीलाई समाजमा जे छ त्यसलाई चुपचाप स्वीकार्न होइन, बरु त्यसको विश्लेषण गर्न र अझ राम्रो समाज निर्माणको लागि सोच्न सिकाउँछ। अनि तेस्रो पक्ष भनेको समुदाय र अभिभावकको अपेक्षा। उनीहरू आफ्ना छोराछोरीले के सिकुन् भन्ने चाहन्छन्, त्यसको पनि सम्बोधन हुनुपर्छ।
हामीले समाजको वर्तमान अवस्थाको कुरा गर्यौं, तर विगतको के हुन्छ त? के पहिले बनेका बलिया घरहरू हेरेर आफ्नो घर बनाउनु जस्तै विगतका शैक्षिक अनुभवले भविष्यको पाठ्यक्रमलाई मार्गनिर्देश गर्दैन?
यसलाई ऐतिहासिक आधार भनिएको छ। अवश्य गर्छ। इतिहासले हामीलाई दुईवटा महत्त्वपूर्ण कुरामा मद्दत गर्छ। पहिलो, विगतका गल्तीहरूबाट सिक्न। कुन शैक्षिक सुधार सफल भयो, कुन असफल भयो र किन भयो, त्यसको विश्लेषण गरेर भविष्यको लागि अझ राम्रो रणनीति बनाउन सकिन्छ नि।
भनेपछि यो एक किसिमको पोस्टमोर्टम जस्तै भयो। कुन शैक्षिक नीति किन फेल खायो भनेर विश्लेषण गर्ने।
हो, ठ्याक्कै त्यस्तै। र दोस्रो पक्ष हो निरन्तरता। हरेक राष्ट्रको आफ्नो पहिचान र गौरवशाली इतिहास हुन्छ। राष्ट्रिय विभूतिहरू, महत्त्वपूर्ण ऐतिहासिक घटनाहरू र सांस्कृतिक परम्परालाई जोगाइराख्न र भावी पुस्तामा हस्तान्तरण गर्न पाठ्यक्रममा ऐतिहासिक पक्ष समावेश गर्नु अनिवार्य हुन्छ। यसले विद्यार्थीमा आफ्नो देश र संस्कृतिप्रति अपनत्व र गर्वको भावना जगाउँछ।
हामीले अहिलेसम्म दर्शन, मनोविज्ञान, समाज जस्ता ठूला ठूला र आदर्शका कुरा गर्यौं। तर यी सबै कुरा पैसा बिना सम्भव छ र? जतिसुकै राम्रो पाठ्यक्रम बनाए पनि त्यसलाई लागू गर्ने स्रोत साधन, मतलब बजेट र सामग्री नै छैन भने त त्यो केवल कागजको खोस्टो हुँदैन र?
तपाईँले सबैभन्दा व्यावहारिक र शक्तिशाली पक्षलाई इङ्गित गर्नुभयो। आर्थिक आधारले पाठ्यक्रमको सपनालाई यथार्थमा बदल्ने वा सीमित गर्ने दुवै काम गर्छ। यसको एउटा पक्ष हो देशको आर्थिक आवश्यकता।
बजारमा कस्तो जनशक्तिको माग छ? देशलाई डाक्टर, इन्जिनियर, कृषि प्रविधि वा सूचना प्रविधि विज्ञ चाहिएको छ। पाठ्यक्रमले त्यही अनुसार व्यावसायिक वा प्राविधिक विषयहरूलाई प्राथमिकता दिनुपर्छ, ताकि पढेर निस्केका युवाले रोजगारी पाउन् र देशको आर्थिक विकासमा योगदान दिन सकुन्।
तर यहाँनिर एउटा द्वन्द्व देखिन्छ जस्तो लाग्यो मलाई। एकातिर सामाजिक आधारले हामीले हाम्रो संस्कृति, इतिहास र परम्परा सिकाउनुपर्छ भन्छ। अर्कोतिर आर्थिक आधारले बजारमा बिक्ने प्राविधिक सिप जस्तै कोडिङ वा एआईमा जोड दिनुपर्छ भन्छ। पाठ्यक्रमले यी दुई बीचको सन्तुलन कसरी मिलाउँछ? के एउटाको लागि अर्कोलाई त्यागिन्छ?
यो पाठ्यक्रम निर्माणको सबैभन्दा ठूलो चुनौतीहरूमध्ये एक हो। कला र संस्कृति पढाउने कि कम्प्युटर साइन्स, दर्शन पढाउने कि व्यवस्थापन, यहीँनिर सन्तुलन मिलाउनु नै पाठ्यक्रम निर्माताको सबैभन्दा ठूलो कला हो। एउटा सफल पाठ्यक्रमले यी दुवैलाई मिलाएर लैजान्छ। जस्तै प्रविधिको प्रयोग गरेर आफ्नो संस्कृतिलाई विश्व सामु चिनाउने परियोजनाहरू गराउन सकिन्छ। तर आर्थिक पक्षको अर्को पाटो पनि छ।
त्यो के हो?
त्यो हो स्रोत साधनको उपलब्धता। पाठ्यक्रममा जतिसुकै उन्नत विषयवस्तु समावेश गरे पनि त्यसलाई पढाउन चाहिने प्रयोगशाला, कम्प्युटर, इन्टरनेट र अन्य शैक्षिक सामग्रीका लागि बजेट छ कि छैन? विज्ञान पढाउने तर प्रयोगशाला नै नहुने, कम्प्युटर पढाउने तर कम्प्युटर नै नहुने अवस्थामा त्यो पाठ्यक्रम कागजमा जतिसुकै राम्रो देखिए पनि असफल हुन्छ। त्यसैले पाठ्यक्रम व्यावहारिक र कार्यान्वयन योग्य हुनै पर्छ।
र अन्त्यमा हाम्रो यो भवनमा आधुनिक सुविधा जस्तै वाइफाई वा स्मार्ट होम सिस्टम जडान गर्ने कुरा गरौँ। 21औं शताब्दीमा प्रविधि र विश्वव्यापीकरणले पाठ्यक्रममा कस्ता नयाँ आयामहरू थपेका छन्?
प्रविधि र कृत्रिम बौद्धिकता मतलब एआई जस्ता विषयहरू पाठ्यक्रमको अभिन्न अङ्ग हुनैपर्छ। यी सिपहरू बिना आजको विश्वमा प्रतिस्पर्धा गर्न असम्भव प्राय छ।
हो त।
तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, अबको पाठ्यक्रम ज्ञानमा मात्र सीमित छैन। यसले 21औं शताब्दीका सिपहरू भनिने आलोचनात्मक सोच, सृजनाशीलता, सहयोग र सञ्चार जस्ता क्षमताहरू विकास गर्नमा जोड दिनुपर्छ। अब विद्यार्थीलाई के सोच्ने भन्दा पनि कसरी सोच्ने, कसरी सिक्ने र कसरी नयाँ ज्ञान निर्माण गर्ने भनेर सिकाउन जरुरी छ। पाठ्यक्रमले उनीहरूलाई जानकारीको उपभोक्ता मात्र होइन, ज्ञानको निर्माता बन्न प्रेरित गर्नुपर्छ।
वाह! त्यसो भए आजको यो गहिरो छलफललाई सारमा भन्नुपर्दा पाठ्यक्रम निर्माण साँच्चै नै एउटा जटिल र बहुआयामिक भवन बनाउने प्रक्रिया जस्तै रहेछ। यो कुनै एउटा इन्जिनियर वा आर्किटेक्टको काम मात्र होइन रहेछ, जहाँ दर्शन त्यो भवनको नक्सा हो जसले हामी किन बनाउँदैछौँ र कस्तो बनाउँदैछौँ भन्ने स्पष्ट पार्छ। मनोविज्ञान त्यहाँ बस्ने मानिस अर्थात् विद्यार्थीको सुविधा र रुचि हो जसले नक्सालाई व्यावहारिक र मानवीय बनाउँछ। समाज त्यो भवन कुन समुदायमा बन्दैछ भन्ने परिवेश हो जसले पाठ्यक्रमलाई सान्दर्भिक र जिम्मेवार बनाउँछ।
बिल्कुल।
इतिहास विगतका बलिया र कमजोर संरचनाबाट सिकेको पाठ हो जसले हामीलाई गल्तीबाट सिक्न र निरन्तरता दिन मद्दत गर्छ। र अर्थतन्त्र त्यो बनाउन लाग्ने बजेट र सामग्री हो जसले पाठ्यक्रमको सपनालाई यथार्थको धरातलमा उभ्याउँछ। यी सबै तत्त्वको सन्तुलन बिना एउटा पूर्ण पाठ्यक्रम बन्न सक्दैन।
हो, र यदि यी सबै पाठ्यक्रमका आधारस्तम्भ हुन् भने सोच्नुपर्ने कुरा के हो भने हामीले हाम्रो शिक्षा प्रणालीको भवन बनाउँदा कुन स्तम्भलाई सबैभन्दा बढी प्राथमिकता दिएका छौँ र कुनलाई बेवास्ता गरेका छौँ? के हाम्रो पाठ्यक्रम आर्थिक आधार मतलब बजारको मागमा यति धेरै केन्द्रित छ कि त्यसले दार्शनिक आधार यानि नैतिक र सामाजिक मूल्य कमजोर बनाइरहेको छ? वा कि हामी ऐतिहासिक आधार विगतको गौरवमा यति अल्झिएका छौँ कि त्यसले भविष्यको प्राविधिक आवश्यकतालाई ओझेलमा पारेको छ? यो भवनको कुन चाहिँ स्तम्भ अहिले सबैभन्दा कमजोर छ होला र त्यसलाई बलियो बनाउन के गर्नु पर्ला? यो प्रश्नमा विचार गर्नु सायद आजको सबैभन्दा ठूलो आवश्यकता हो।